कतिपय अवस्थामा सदन त्यो ट्र्याक बाहिर गएको जस्तो पनि देखिन्छ, सभामुखको नियन्त्रणभन्दा बाहिर गएको जस्तो पनि देखिन्छ। जस्तो कि प्रतिपक्षका एक सांसदले ल आज मौन धारण गरौँ भन्नुभयो, त्यसपछि प्रतिपक्षी सांसदहरू उठेर 5 मिनट मौन धारण गरिदिनु भयो। त्यो त सभामुखको काम थियो होला, जिम्मेवारी थियो होला।
त्यो हो। त्यसैले मैले भने जब सभामुखमाथि तपाईँ एउटा पार्टीका कारिन्दा हो अथवा पार्टीका सदस्य हो भन्ने एउटा मेसेज उहाँहरूका एक्टिभिटिजबाट अथवा विभिन्न एक्जाम्पलबाट बनेका अवधारणाबाट त्यस्तो बन्छ, त्यहाँबाट त्यो चाहिँ। तर मैले पटक पटक भन्ने गरेको कुरा के हो भने संसदमा सभामुखको आसन हामीले किन त्यति माथि राख्छौँ? किनभने ऊ गार्डियन हो, ऊ अरूभन्दा माथि हो, प्रधानमन्त्रीभन्दा पनि उसको हैसियत माथि हुन्छ त्यहाँ संसदभित्र। र त्यो बेलामा त्यस्तो व्यक्ति होइन म त्यो माथिल्लो आसन बस्दिनँ, तलै आउँछु, म इन्भल्भ हुन्छु भन्यो भने अथवा उसका आचरणले, उसका एक्सनले अथवा यहाँ विभिन्न समयमा बनेका अवधारणाले त्यो मेसेज गयो भने दुर्भाग्यपूर्ण हुन्छ।